स्कुल जान ढिलो हुन्छ, छिटो छिटो खा है, छिटो छिटो खा। स्कुल आज पनि गइनस् भने फेरि अबुई यसले त सबै दुध फालिदिएछ। त कुटाइ खान्छस् अहिले, कुटाइ खान्छस् पक्का। दुधमा यति पानी हालिदिएछ अनि पानी फ्याँक्दैछ। Hello guys, hello all to my friends होइन। आजको मेरो भ्लगमा तपाईँहरूलाई स्वागत गर्दछु होइन। अनि आजको भ्लगमा चाहिँ म के बोल्नु होला, के बोल्नु होला, के भन्नु होला होइन। हुन त पहिले भनिदिइहाल्छु, यहाँनिर आगो बालिएको थियो, आगो भर्खरै तापेर गइसकेको छन्। म आउनुभन्दा अगाडि नै तापिदिएछन्, किन भनेपछि म यहाँ आइसक्दाखेरि उनीहरूलाई पनि भिडियोमा ल्याएर ड्याङ ड्याङ भन्थेँ नि त। के भन्थेँ भनेपछि यतिको घाम परिसक्दा पनि अहिलेसम्म आगो किन तापेको र यहाँ आगो ताप्नेको मुख्य रिजन के हो, कारण के हो भनेर जे पाइ त्यही भनेर भिडियो सट्टै हालिदिन पनि सक्थेँ नि त। त्यसले गर्दा पहिले टापिदिएछ। अनि त्यसपछि यतिको घाम त छन त छ, तर यतिको घाम पनि काम दिएको छैन। ठिकै छ, यतिको घाम केही छैन। तर के कुरा भनेपछि ए मैले जुन आलु रोपेको थिएँ पलाउँदैछ कि पलाएको छैन यहाँनिर। मैले जति पनि त्यो आलु पुरानो आलुहरू थियो, त्यो अलिकति त्यो पलुवा पलुवा पत्ता हुन्छ नि, त्यो उम्रिने उम्रिने लागेको, त्यो उम्रिने उम्रिने आलु लागेको आलुलाई मैले बोरामा टक्कसँगले हालिदिएको थिएँ। यहाँनिर खोइ निस्किँदैछ कि निस्केको छैन? ओ यहाँनिर निस्किँदैछ कि यहाँ एउटा छ होइन, देखिँदैछ कि देखिएको छैन हौ। अनि यहाँ एउटा छ, यी यहाँको चाहिँ देखिएको छैन। जति पनि आलुहरू थियो त्यो चाहिँ खेरो नजाओस् भनेर मैले टक्कसँगले बोरामा हालेर रोपिदिएको थिएँ। अनि निस्किन त निस्किँदैछ तर ढिलो निस्किँदैछ। अनि त्यसै गरी यता म पहिला मैले यहाँ खनेर रोपेको थिएँ, यहाँनिर अलिकति जग्गा थियो नि त। अनि यहाँ जग्गा भएको ठाउँमा टक्कसँगले रोपिदिएर मैले पराल छरिदिएको थिएँ। कुखुरा थाहा त छ मलाई, कुखुराले उ त्यो खोताल्छ खोताल्छ भनेर। ओ my God, कतिका ठुलोसम्म भइसकेको रहेछ यार आलु, मैले रोपेको आलु। यी यहाँसम्म पलाइसकेको रहेछ। ए यो लाइनको, अनि यो लाइनको हो, अनि अर्को यो लाइनको चाहिँ देखिएको छैन हौ। यो लाइनको चाहिँ निस्किएको छ। यहाँ छ, यो लाइनको पनि यहाँ चाहिँ यो सानो टुसा छ। अनि अर्को यता पनि रोपेको छु, जुन यताको चाहिँ देखिएको छैन। ओहो my God, मैले रोपेको यो आलु चाहिँ मैले भिन्नै निकालेर बेच्ने छु। होइन होइन, बेचेर कति मात्र पैसा आउँछ। हुन त यो आलु मजाले ठुल्ठुलो भयो भने यसलाई मजाले निकालेर उसिनेर चिप्स बनाएर राख्ने हो। अनि चिप्स बनाएर राखेपछि भुटेर खाने हो। जे होस् पलाउनु चाहिँ पलाएछ मैले रोपेको आलुहरू, मलाई लागेको थिएन। अनि यो हामीहरूको ठुलो बारीमा लगाएको आलु त यतिकोसम्म भएको छ। जुन यो यति ठुल्ठुलो, यति यसको बिरुवाहरू कति ठुल्ठुलो देखिँदैछ नि, यो बिरुवाहरू यति ठुल्ठुलो देखेर यति विश्वासै लाग्दैन होला तपाईँहरूलाई। किन भन्दाखेरि यहाँ आलु रोप्दाखेरिको बेला यति सानो सानो, यति मसिनो मसिनो आलु रोपेको थियौँ कि हामीहरूले, यति मसिनो मसिनो आलु, जुन आलु हेर्दाखेरि यो आलुहरू भोलिसम्म पलाउँछ जस्तो लाग्थेन क्या। तर पनि यतिकोसम्म अहिले बिरुवा चाहिँ यतिसम्म निस्किएको छ। तर पनि अब भित्र चाहिँ आलु कतिको पलाएको छ छैन, अब भोलि पर्सि खनेपछि थाहा हुन्छ। अनि त्यसो गरेर हामीहरूको मुलाबारीमा, ओ my God, मुला पनि फस्टाएको रहेछ मजाले। किन भनेपछि यो चाहिँ अस्तिसम्म हामीले जहिले मुलाको साग, जहिले त होइन, 2-3, 3-4 दिनसम्म मुलाको साग उखालेर हामीले मुला सब्जी खाइसकेको छौँ र अलिकति छाँटेको छौँ नि त। बाक्लो बाक्लो भएको ठाउँमा अलिकति उखालिदिएर फाका फाका भएपछि यो मजाले बढ्नु पाएको रहेछ। अनि मुला यतिकोसम्म निस्किन पाएको रहेछ। यी सेतो सेतो देखिँदैछ, यतिकोसम्म भएको छ। यो जति बाक्लो भयो त्यति मजाले पलाउन सक्दैन क्या, यसलाई खुल्लम खुल्ला गर्नु। अनि यहाँनिर पनि अलिकति गोड्नु छँदै नै छ, गोड्नु छँदैछ। यो चाहिँ यहाँ अलि यतिसम्म गोडिएको छ। यो आज फेरि मजाले गोड्ने हो, यो नभ्याएर यस्तो गरेको हो नि त।
अब आजदेखि चाहिँ ननस्टप गोडेर सिद्ध्याउने हो, नभए त यो पनि बिजोक हुन्छ, यत्रो मेहनत गरेको सबै बर्बाद हुन्छ। छिटोभन्दा छिटो हामी यो गोडिसक्ने र बारीलाई सफा जति गर्यो त्यति नै मजाले पलाउँछ। खुट्टा धुनु पर्यो। के साग हो?
पाको साग।
पाको साग। ए, मैले भनेको थिएँ नि हामीहरूको घरमा यस्तो यस्तो पाको साग पनि खाइन्छ। ए, मिठो हुन्छ यो साग। तर पाको साग भनेको त्यो तपाईँहरूलाई मैले अस्ति पनि देखाइसकेको थिएँ।
साग।
पाको साग जुन ठुल्ठुलो पत्ता हुन्छ, ठुलो पनि होइन, अलिक ठिक्कको पत्ता हुन्छ, मिठो हुन्छ। अनि यहाँ मेरो सब्जी पनि पाकिसक्यो होला। टक्कसँगले म सब्जी बसाइदिन्छु। हामीहरूको हजुरआमा यहाँ चुलोमा बसेर आगो बालिदिनुहुन्छ, अनि म चाहिँ बाहिरको भाँडा माझ्ने हुन्छ कि बारीतिर यताउति हेर्ने हुन्छ, त्यो सबै गर्नु भ्याउँछु। नानी अलिकति फोहोर देखिरहेको छ यो घर चाहिँ। यो सब्जी भात सब्जी पाकिसकेपछि टक्कसँगले मैले सफा गर्छु। मोबाइल पक्रिराख्दा पनि हात गल्छ कि मोबाइल उ त्यो यसो भिडियो बनाउनको लागि चाहिँ उ त्यो डन्ठा जस्तो हुन्छ कि स्टिकर भन्छ कि के भन्छ त्यसले, I don't know. सब्जी मेरो भइसक्यो। ले त नानी धर त क्या। त्यसपछि अलिकति पानी लिएर आउँछु। अनि किन यस्तो कलर देखिँदैछ मेरो मोबाइलको, के भएछ? ओ, ब्राइटनेस अलिकति बढेछ। नानी अलिकति मोबाइल समाउन जान्नुहुन्न कि, अनि खोइ कसरी समाउनु भएको थियो, सेतै भएछ। ए, यो भाइ रहेछ। भाइ एकछिन नजा त, मलाई पानी पेल्दै त, पेल्दैन। ओहो, कति ठुलो भाले हो यो। भाले चाहिँ कसको हो? बुढो भाले हो, यसलाई त काट्नु मिल्दैन, यसलाई खाँदा पनि मिठो हुँदैन। होइन नानी, ठुलो भाले भयो। अब मेरो घरको आधी जति काम फिनिस्ड। अब म घरको पुरै काम फिनिस गरेर अब के कामतिर लाग्छु त भनेर भन्दाखेरि बिन्दास। ओके गाइस, बाई। आजको भिडियो अलिकति लामो भएछ।